हो, तपाईँलाई थाहा थियो?
यो सालेको कसरी थाहा छैन? किन फोन खसाएको? कसरी थाहा छैन?
कसरी मैले
कसरी खसाए? खोसा खोस साले माथि हुँदाखेरि अहिले थाहा छैन भनेर हुन्छ।
छोरासँगै आउन् कि अनि मात्रै।
लुगा लगाइदिनु छैन, पढाउनु खर्च कहाँदेखि, कति दुःख गरेर मैले यहाँ गर्दैछु।
त्यो त हामीले देख्नु एकदम दुःख रहेछ।
अहिले हात दिनु छैन, पैसा पहिले पठाइन्जेलसम्म चाहिँ मेरो श्रीमती छ भनेको पनि थियो अरे, त्यतिखेर फोन खसाखस थियो, मलाई थाहा छ।
तपाईँलाई साँच्चीकै थाहा थिएन उहाँले बिहे गर्नु अर्को श्रीमती छ भने?
तर भए अर्कै थियो कि उहाँ नभएर?
होइन, यही हो, यही केटी हो, यो गदी नै हो।
सासु ससुरा, उहाँको सासु ससुरा हामी हौँ, अर्को ल्याएको सासु ससुरा देख्दैनौँ।
कुनै प्रमाण यदि यो खगेकै श्रीमती हो भने श्रीमान सहितले लिएर आउनुपर्छ कि तिमीहरूको बुहारी हो भनेर गर्नुपर्छ नि त।
कुन सालमा हामीहरूलाई त्यो बिहे गर्दा हामी गर्ने हामी नै छौँ यहाँ।
नि बुहारी मात्र आएर त हुँदैन, भोलि अर्को पनि बुहारी यस्तै।
दाजु 4 वर्षदेखि सम्पर्क विहीन छ उहाँको श्रीमान।
त्यो त अब तपाईँहरू यसरी खोजी गर्दै आउनुभयो भने यहाँ घरमा आउनुभयो ठिक छ होइन, तर अब तपाईँहरूले खोजी गर्ने हो नि त।
त्यही त खोज्छौँ कि अब हामी चाहिँ उहाँको श्रीमानको घर कहाँ हो त भन्दै 3 दिन भयो।
ल ठिक छ, आउनुभयो।
गएका थियो कि थिएन काम गर्न अर्थात् केही गर्न?
यहाँ गयो भनेर मलाई थाहा थिएन।
तपाईँसँग राम्रो कन्ट्याक्ट हुँदैन थियो?
3-4 वर्ष हराएको छ
फोन के पो ब्लकमा कहिले के पो स्विच अफ, त्यस्तै हो।
कहिले राम्रो बोलेन त?
फोन खसाउने केटी एउटा थियो।
कति वर्ष अगाडि?
त्यो त तल बोल्ने होइन, मसँग म बाहेक अरूसँग बोल्ने होइन भनेर फोन लुकाइ लुकाइ गर्थ्यो। मैले कति फोनमा कुरा गर्नु खोज्दा पनि पुरा ऊ के पो बुढाबुढी जस्तै बोल्थ्यो क्या।
कति वर्ष अगाडि? कति वर्ष अगाडि?
त्यो वर्ष कति वर्ष भने नानी 6 महिनाको हुँदा, त्यो सानो छोरो 6 महिनाको पुग्दा मान्छेले घर छाडेर हिँडेको। बालबच्चा मसिनो थियो होला, पाल्नुलाई गाह्रो भयो होला, त्यो भएर हिँडेको। तर त्यस्तो नै अब उसको सत्यमै जसले अब सिन्दुर उसकै हातमा ल्याइयो। अब जे भए पनि बालबच्चा छन्, हुर्काउँदै जान्छु, अब कुनै दिन एकचोटि त आउनुहुन्छ होला भनेर मैले पर्खाइमा त्यतिकै बसेर बाटो हेरेँ।
बाटो हेर्नुभयो।
अब के गरौँ, बच्चाको पनि ब्याल छ, को पढाइ खर्च एकातिर चाहियो, लुगाफाटा चाहियो, खाने चाहियो, कहाँदेखि के गर्नु मैले, दुख बिमार हुन्छ, कति खर्च लाग्छ, त्यहाँ पनि उयो चाहियो।
बिमार हुन्छ। ती सबै कुराहरू पनि तपाईँले बनी बुटो गरेर पाल्दै हुनुहुन्छ, अहिले खोले खुवाएर भए पनि राख्नु भएको छ, श्रीमान आउँछ एक दिन आउँछ भनेर, तर कान्छी नै थप्यो भनेर त है।
राखेँ। अनि
कहिले सोच्नु भएको थियो मलाई म माथि सौता थप्छ होला भनेर?
अब म माथि सौदा थप्छ भन्ने कुरो त मलाई थाहा भएन होइन। अहिले अचानकमा छाँगामा झरे जस्तो भयो मलाई, अनौठो लाग्यो क्या मलाई।
एकदमै गाह्रो, जो पनि समस्या एक्लै हुन्छ नि आफ्नो होइन, श्रीमान हुँदै हुँदाखेरि अर्को ल्याउँदा
तर जस्तो भए पनि छोरी मान्छेले छोरी मान्छेको दर्जा लिएर कहाँको कहाँको केटा नचिनेकोसँग ए त्यहीसँग पनि त्यही अर्कैसँग गर्दाखेरि कहाँदेखि खपिसक्नु भयो यो के होला यो यस्तो?
अनि त्यही त श्रीमानले पनि त्यो धेरै ढाँटेर गराएर रहेछ कि उहाँलाई पनि।
जतिसुकै ढाँटुन् तर घरको सबै पत्ता लाउनु पर्छ अनि मात्र बिहे गर्नुपर्छ।
बुवा एकछिन नबोल्नु न, यता सुनिँदैन दाइ, यहाँ सुनिँदैन।
सोह्रै अन्य गल्ती गरे, केटीको पनि दोष छ, यो दुईतिरको दोष रहेछ, एकजनाको मात्र छैन।
दुईजना गलत छन् यसमा।
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई। यति बेला तपाईँहरू माझ फेरि पनि नयाँ अपडेट लिएर आएको छु। सीता सार्कीलाई आफ्नै श्रीमानले विवाह गरी बच्चा जन्माएर सुत्केरी अवस्थामा छाडेर फरार भएको थियो र उनको श्रीमान आज आउला भोलि आउला भन्दा भन्दै विगत 4 वर्ष बित्यो, तर श्रीमान भने फरारको फरार रहे र उनी म पीडित भएँ, मेरो बच्चाले पढ्न पाएन, जन्मदाता छैन भनेर हामी माझ रुँदै आइसकेपछि सीताको श्रीमान आखिर कहाँ छ र उनको जन्म घर कहाँ हो अर्थात् श्रीमानको घर चाहिँ कहाँ थियो त भनेर खोज्दै आउँदाखेरि तेह्रथुमको जिल्ला हुँदै यो ठाउँमा आइपुगेका छौँ र यो देखिरहनु भएको घर लगभग हामीले 2 दिनमा दर्शकबिन 2 दिनमा सीता सार्कीको श्रीमान खगेन्द्र लिम्बूको घर पत्ता लगाएका छौँ र अब हामी खगेन्द्र लिम्बूको घरतर्फ जाँदैछौँ। खगेन्द्र लिम्बू यस घरमा छन् कि छैनन् र खगेन्द्र लिम्बूले चाहिँ सीता सार्कीलाई किन अलपत्र पारे भन्ने विषयमा हामी कुरा गर्नेछौँ।
त्यो खगेले ल्याएर आएर सेवा फाप्तुङ न फाप्तुङ न टक्कै हो लु।
भनेपछि स्वीकार्नुहुन्न बुहारी भनेर?
होइन, खगे पनि यहाँ आउनु पर्छ, आउनु पर्छ, खगे यहाँ आउनु पर्छ। बारी ल्याएर आयो।
भनेर मन परेको बुहारी ल्याएर आयौँ भनेर खगे आउनु पर्छ।
आमा। र दर्शकबिन, यहाँ आइसकेपछि एउटा अनौठो कुरा के खुलेको छ भने खगेन्द्र लिम्बूको त अगाडि नै एउटा श्रीमती अर्थात् जेठी श्रीमती यहाँ बस्दै आएको छ भन्ने कुरा खुलेको छ। यति मात्र होइन दर्शकबिन, जेठी श्रीमती त झापामा रहेको सीता कार्की होला भनेर हामीले सोचेका थियौँ, तर सीता कार्की होइन रहेछ। उनी त खगेन्द्र लिम्बू त यो घरमा जेठी श्रीमती र 3वटा बच्चालाई अलपत्र पारेर फेरि अर्को कान्छी श्रीमती लिएर फरार भएको छ भन्ने कुरा सुनिसकेका छौँ। अब भने हामी खगेन्द्र लिम्बूको घरमा आएका छौँ र यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै हामी 2 दिनको खोजाइपछि खगेन्द्र लिम्बूको घरमा आइपुगेका छौँ र यो चाहिँ खगेन्द्र लिम्बूको घर हो, देख्न सक्नुहुन्छ। र खगेन्द्र लिम्बू छन् या छैनन् भन्ने विषयमा हामी तपाईँहरूमा आज निरन्तर अपडेट दिनेछौँ। 100+ न्युजलाई हेर्दै गर्नुहोला। तपाईँलाई कहिले थाहा भएन है यो तपाईँको श्रीमानले कान्छी लिएर झापातिर राखेको रहेछ भन्ने कुरा?
थाहा भएन।
थाहा भएन, थाहा भएन।
अहिले एक्कासी तपाईँको गाउँमा आइपुग्यो, चक्कै अचम्मै पर्नुभयो होला नि।
अचम्म छक्क यो त
अचम्मै हो नि यो त। अनि
रिस पनि तपाईँले रिसाउनु पनि भयो, गर्जिनु पनि भयो है।
रिस उठिहाल्छ नि त्यसै भए पनि।
श्रीमानले कान्छी लिएको छ, त्यो पनि छोरा छ 8 वर्षको भन्दा त बिहोसै भइनु भयो तपाईँ।
मेरा छोराले नै
अब एउटा कान्छी चाहिँ कुन चाहिँ लगेर चाहिँ गएको छ भने अब कतिवटा बुढी छ त्यो चाहिँ अब हामीलाई थाहा छैन।
फेरि अर्को कान्छी लिएर गएको छ तपाईँको छोराले।
त्यो त अब हामीलाई थाहा भएन। एउटा कान्छी चाहिँ हिजो अस्ति अब 3 महिना 4 महिना भयो होला लगेर गएको छ भनेको छ। त्यो कहाँ छ? यहाँ कन्ट्याक्ट बिन भएको लगभग 1 वर्ष भयो। यहाँ औषधि आएर साजनमा बस्दाखेरि चाहिँ कहिले कहिले महिना दिन 2 महिना एकचोटि आउँथ्यो। त्यहाँ बस्दा बस्दै त्यहाँदेखि अब उतैदेखि एउटा कान्छी लगेर गयो भनेर चाहिँ हामीले सुन्नुमा आएको छ। अब उसको श्रीमती त जेठी मैले कान्छी त हामी चिन्दैनौँ। यहाँको जेठी चाहिँ उयो हो, उसको जेठा छोरा अहिले 14 वर्षको छ, स्कुल गएको छ। उसको छोरी पनि छ होला 12 वर्षको, एउटा छोरा छ। अब जेठी चाहिँ यही हो,
तपाईँले देखेको खगेन्द्रको श्रीमती मात्र एउटै थाहा थियो।
एउटै मात्र। यहाँ कसैले पनि ल्याएको छैन अहिलेसम्म।
पनि बेच्छ, कहिले बच्चाले खाने जौलो दिने छैन, कति लुगाफाटा दिनु छैन। जब पैसा पठाइन्जेलसम्म खोज तलास थिएन, यता के हो कता हो भनेर थाहा थिएन होइन। अब जब
सुन्नुमा त अब जस अब खगेले अर्को कान्छी बुढी बिहे गरेर गयो, तल झापातिर लग्यो भने हामीले सुन्नुमा आएको छ होइन।
हामी चाहिँ
कति वर्ष अगाडिदेखि? बुवा एकछिन म
यो भनेको हिजो अस्ति म त यो यहाँ पर्ति हाम्रो साजनको, यहाँ हाम्रो साजन भएकोमा,
हामीले देखेको छौँ नि फेरि ल्याएको छ भनेर अगाडि देखेको छौँ।
बुवा बुवा एकछिन ल, एकछिन ल।
जग्गा छ।
अब साजन भएकोमा अब ट्र्याक्टर गाडी कुदाउँथ्यो होइन।
हल्ला मात्रै हो नि,
अनि अब उहाँ नानीको माइत चाहिँ कहाँ हो?
हल्ला मात्रै हो, हामीले देखेको बच्चाको कुरा
उहाँको झापा हो।
झापा हो।
जस्तै सुन्नु न बुवा, जस्तै तपाईँले कति समय अगाडि चाहिँ खगेन्द्रले कान्छी लिएर गयो भनेर
देखेको छौँ है।
अनि हामीले सुनेको चाहिँ भर्खर अब 1 साल जस्तो मात्रै हुँदैछ होइन,
सुन्नुभयो?
एक साल होइन,
वास्तविक चाहिँ
जस अथवा 6-7 महिना त भयो नि।
एक साल होइन, होइन 3 महिना मात्रै।
हो, 3 महिनाको त फेरि अर्को कान्छी हो नि त, उहाँ त माइली पऱ्यो नि त।
त्यस
कुरा बुझ्दै हुनुहुन्छ?
खै त अब त्यही त अब
सासु ससुरा उहाँको सासु ससुरा हामी हौँ,
हामीले देखेको छौँ न।
कुनै प्रमाण कुनै छ भने होइन।
अर्को ल्याएको सासु ससुरा देख्दैनौँ।
यदि यो खगेको श्रीमती हो भने श्रीमान साथीले लिएर आउनुपर्छ कि तिमीहरूको बुहारी हो भनेर गर्नुपर्छ नि त।
कुन सालमा हामीलाई त्यो बिहे दर्ता हामी गर्ने हामी नै छौँ यहाँ।
नि बुहारी मात्र आएर त हुँदैन, भोलि अर्को पनि बुहारी यस्तै।
यस अब
दाजु 4 वर्षदेखि सम्पर्क विहीन छ उहाँको श्रीमान।
त्यो त अब तपाईँहरू यसरी खोजी गर्दै आउनुभयो भने यहाँ घरमा आउनुभयो ठिक छ होइन,
अब त्यो त अब
त्यही त
तर अब तपाईँहरूले खोजी गर्ने हो नि त।
श्रीमतीले श्रीमानलाई थाहा हुन्छ।
खोज्छौँ कि अब हामी चाहिँ उहाँको श्रीमानको घर कहाँ हो त भन्दै 3 दिन भयो खोजेर
ल ठिक छ आउनुभयो
घर त यहीँ हो ल।
आएको।
घरमा होला भनेर आएको नि त हामी
घरमा होला भनेर।
होइन, ठिकै छ आउनुभयो होइन, तपाईँहरूलाई पनि थाहा भएन, तर अब यहाँ त हुनुहुन्न, यहाँदेखि पनि लगभग खै कता
अब हामी खोज्छौँ फेरि।
हामीहरू खाएको छ,
हुनुहुन्छ होइन। त्यो त अब तपाईँहरूले खोज्नु पऱ्यो, खोज्नै हो, खोज्ने नै हो भने
अब उहाँको जेठी श्रीमती हामीले देखेको, अब
खोज्ने।
हामीले ल्याएको देखेको बिहा गरेको भनेको उहाँ नै हो होइन।
भेदर्द गरेको, अब उहाँ जेठी भन्नुहुन्छ। अब उहाँको जेठी परेको छोरा नै यहाँ 14-15 वर्षको छ,
अब अरू कता कता छन्, स्कुल गयो
स्कुल गयो,
16 वर्षको।
एकैछिन ल तपाईँहरू।
बच्चाको बिजोग भयो, बिजोग कहाँ भयो भन्दाखेरि उसको जन्म त छैन, त्यो बच्चाको के दोष होइन, पढ्नु
पढ्न पाएन बच्चाले।
बच्चाको त के
पाएन नि त। अब जन्म दिएपछि कर्म पनि दिनुपर्छ बुवाले, बुझ्नु भयो हो किन भन्नु त?
पऱ्यो पऱ्यो।
जन्म त दिनु पर्यो, नागरिकता दिनु पर्यो। उहाँको भनाइ भनेको उहाँसँग बस्ने होइन क्या, श्रीमानसँग खगेन्द्रसँग बस्ने होइन, तर बच्चाको लागि चाहिँ त्यति एउटा जन्मदर्ता र पछि अब 16 वर्ष क्रस भइसकेपछि नागरिकता हुनु पर्यो भनेर उहाँले माग गर्नु भएको छ होइन।
होइन, जन्म दर्ता
माग गरेको चाहिँ यता बुहारीको घरमा
अब दिदीसँग आएर बस्ने, सौताको भएर बस्ने भन्ने पनि होइन होइन, खालि खोज्न मात्रै आएको हो क्या, भेटेर वास्तविक कुराहरू
होइन।
हामी नागरिकता यहाँदेखि हामी
चाहिँ होइन। त्यसरी
तर यस्तो नि हाम्रो
दिँदैनौँ।
सँग चाहिँ कति वर्ष अगाडि विवाह भएको हो खगेन्द्रजीसँग?
बस्यो गइसकेपछि कहाँ
हाम्रो विवाह भएको कति 16-17 वर्ष, ए 16 वर्ष भयो।
16 वर्ष भयो।
हजुर,
बिचमा श्रीमान कहाँ आउँदै जाँदै गर्थ्यो कि गर्दैन थियो कि तपाईँसँगै रह्यो?
बिचमा भन्दा पनि एकचोटि बाहिर जानुभयो आउनुभयो, तर खै त्यत्तिकै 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 घरमा त्यति बस्नुहुन्न थियो, कहिलेकाहीँ आउनुहुन्थ्यो होइन।
विदेश जाँदा तपाईँलाई सबै पैसा पठाउँथ्यो?
एउटा पैसा केही पनि देखेको
हो, विदेश जाँदा उहाँलाई कान्छीलाई पैसा पठाउँथ्यो। अनि एक महिना विदेशबाट छुट्टीमा आइसकेपछि एक महिना बस्यो, तपाईँकोतिर एक महिना आएको थियो? एक महिना जति?
एक महिना जति बसेको थिएन होला।
आउनु त आएको थियो विदेशपछि। अनि ए त्यतिखेर तपाईँले फोन गर्दाखेरि यो त कोसँग बोल्दैछ भने केटीले खोसेका थिए?
केटीले खोसेको हो।
अनि तपाईँले सोध्नु भएन त्यो को हो भनेर?
को हो भनेर सोद्धाखेरि भाग्थ्यो क्या, भाग्थ्यो।
जस्तो घर नबसेको चाहिँ ठ्याक्कै उहाँ कति वर्ष भयो निरन्तर रूपमा घर नबसेको?
71 भनेपछि अहिले कति 79 होइन, 9 वर्ष।
9 वर्ष भयो
होइन र?
कि बच्चाहरू पाल्नुपर्छ, रेखदेख गर्नुपर्छ भनेर ऊ चाहिँ घरदेखि त्यसरी हिँड्या हो?
हो हो, पक्का फिक्स नै जस्तो लाग्छ क्या मलाई।
तर तपाईँ यहाँ आउँदा एकदम दुःख लाग्यो होइन? हामीलाई थाहा थिएन तपाईँको जेठी श्रीमती तपाईँ हुनुहुन्छ होइन, उहाँ भन्दै थियौँ। यहाँ आउँदाखेरि अब खगेन्द्रजी भेटिन्छ भनेर हामी यहाँ आएको वास्तवमा भन्दाखेरि होइन। उहाँको श्रीमतीको अब होइन अहिले श्रीमती नै हो, उहाँको छोरा रहेछ। अब त्यो बच्चाको के दोष होइन? त्यो बच्चाले जन्मदर्ता, उमेरको नागरिकता
उहाँहरूलाई एकछिन साइलेन्ट गरिदिनु
पाउनुपर्छ भनेर उहाँ आउनु भएको छ। तपाईँ यस विषयमा के भन्नुहुन्छ?
खै दुई भाइ बाहेक म अन्तै जान्दिनँ। ए, दुई भाइ एक बहिनी छन्, म जान्दिनँ।
बच्चा?
दुई भाइ एक बहिनी छन्, त्योभन्दा म बच्चा जान्दिनँ, कता के हो म जान्दिनँ। दुनियाँ आयो त्यसको म बनाइदिनु जान्दिनँ पनि सक्दिनँ पनि मलाई।
बस्नु न, कुरा गरौँ, ठिक छ। तपाईँले बनाइदिने पनि होइन होइन। अब तपाईँको श्रीमान, एउटा श्रीमान श्रीमती भनेको त सबैभन्दा नजिकको नाता हुन्छ होइन, हरेक कुरामा विश्वास गरिन्छ। तर त्यही श्रीमानले आज तपाईँमाथि पटक पटक सौताहरू विभिन्न थपेका रहेछन्, तपाईँलाई थाहै थिएन?
थाहा थिएन।
के छ अहिले कान्छी पनि लिएर गएको कुरा छ, यो चाहिँ के
त्यो चाहिँ मैले सुनेको छुइनँ।
सुन्नु भएको छैन?
छैन।
तपाईँले चाहिँ म बाहेक अरू कोही पनि छैन भन्ने तपाईँलाई लागेको थियो?
लागेकै थियो अहिलेसम्म, तर केटीसँग होस् बोलोस् भनेर मैले पनि छाडेँ। र केटीले फोन खसाउँथ्यो क्या, पुरा फोन यता गर्नै नदिने, घरमा गर्नु नदिने, बोल्नै नदिने, खोसा खोस।
हुन त अब हामी तपाईँको घरमा आउनुको मुख्य कारण भनेको चाहिँ खगेन्द्रलाई भेट्न हो होइन? थाहा थिएन तपाईँ हुनुहुन्छ भन्ने कुरा। दुःखको कुरा पनि तपाईँको तिन तिनवटा बच्चा होइन कसरी हुर्काउनु भयो होला 10-12 वर्षदेखि, एकदम दुःख छ नि तपाईँलाई पनि होइन?
ठिकै छ, आउनुभयो होइन, तपाईँलाई पनि थाहा भएन, तर अब यहाँ त हुनुहुन्न, यहाँदेखि पनि लगभग खै कता हुनुहुन्छ होइन? त्यो त अब तपाईँहरूले खोज्नु पर्यो, खोज्नै हो, खोज्ने नै हो भने।
अब उहाँको जेठी श्रीमती हामीले देखेको, अब
हामीले ल्याएको, देखेको, बिहा गरेको भनेको उहाँ नै हो होइन?
अब उहाँ जेठी भन्नुहुन्छ, अब उहाँको जेठीपट्टिको छोरा नै यहाँ 14-15 वर्षको छ,
कता कता छन्, स्कुल गयो
16 वर्षको।
एकैछिन ल तपाईँहरू होइन अनि तपाईँ सँगसँगै उसलाई ढाँटेर गर्नु, उसले महापाप गर्यो,
धेरै पाप भन्दा अति पाप भन्दा महापापै पाप हो।
अहिले तपाईँले दुई तिनवटा बुढा फेर्दै हिँडेको भए तपाईँलाई राख्थ्यो खगेन्द्रले?
अहिले त्यहाँ परतिर
अनि अनि
आँगन काटेर एकजना छ, लु
अनि
भिडियो गर्नुहोस् पक्का यो 14 वर्ष उमेरमा मेरो बुहारी आएको हो।
त्यस्तो हुन्छ,
मेरो अरू म जान्दिनँ नि।
त्यस्तो रहेछ। अब के गर्नु यो?
ठिक छ, तपाईँ र अब उहाँ दुईजना सँगै बसेर केही कुरा गरौँ हामी होइन। त्यसपछि तपाईँको श्रीमान कहाँ छ खोज्ने काम गर्नुपर्छ। त्यसपछिबाट हामी तपाईँको श्रीमान भेटिएपछि होइन, तपाईँको श्रीमान अनि अहिले कान्छी लिएर को गएको छ 3 महिनादेखि ऊ, अनि यहाँ 3जना बुढी सँगै राखेर एकपल्ट कुरा गर्नुपर्छ। हेर्नु त बुढी त अनि थुपारेको थुपारेकै रहेछ नि त तपाईँको श्रीमानले।
पुरा थुपारेको थुपारै रहेछ। अब अहिले म त
तपाईँ मात्रै विश्वास गर्ने हो त?
छक्क परे है।
त्यही त हामी पनि छक्क पऱ्यौँ।
हामी त जेठी श्रीमती पो उहाँ होला भन्दै खोज्दै खोज्दै आउँदा तपाईँ
हामी त वास्तवमा खगेन्द्र खोज्दै आएको हो कि, तर बिचरा दुःख, एकदम दुःखको कुरा चाहिँ पाइयो क्या यहाँ आइपुगेर।
अब हेर्नुहोस् न कस्तो दुःख दुःख छ। अब
पीडा तपाईँलाई कति अन्याय गरेको छ हेर्नु त।
कति दुःख गर्नुभयो होला है दिदी अहिलेसम्म श्रीमान साथमा नहुँदा है।
अनि अब के गर्नु, बनी गरेर हुन्छ
मन थामेर बस्नु भएको रहेछ।
हामीले कति वर्ष हामीले मेरो पनि फोटो खिचेर लानुहोस् कि हामी मन्नै मन्दैनौँ। मेरो भतिजा आओस् कि अनि
हुन्छ, त्यसो नगरे भए होइन यो सिर्जना नै हुँदैन थियो।
भन बढे यहाँ छिटो
होइन भन्नुहुन्छ।
तपाईँ चाहिँ एकदम निर्दोष हुनुहुन्छ कि, त्यो हामीले पनि महसुस गरेका छौँ नि त होइन। कति धेरै दुःख गर्नुभयो, तिन तिनवटा बच्चालाई धेरै गाह्रो हुन्छ होइन।
ठिक छ, हामी
अब अहिलेसम्म बुढा आउँछ भनेर बस्नुभयो होइन उसको शर्तीमा।
छोरा मान्छे मन पर्यो, केटा मन पर्यो भन्दैमा त्यसरी जताततै त गर्नु त नमिल्ने हो त।
बुझेर सबै कुराहरू बुझेर उयो गर्दा राम्रो हुन्थ्यो भन्ने तपाईँको भनाइ होइन दिदी?
हजुर।
अहिले आँखै अगाडि सौता देख्दाखेरि है
अहिले काटेर पिस झुन्ड्याउनु मन छ भने के गर्नु? यी झुन्ड्याउँ।
होइन, खगेन्द्रलाई चाहिँ गर्नुपर्छ नि होइन र? त्यस्तो
ए खगेन्द्र
उहाँको सौता होइन, उसको बुढो
यहाँ सुन्नु न दिदी, उहाँ तपाईँको सौतालाई भन्दा नि तपाईँको
पनि हजुर।
खगेन्द्रले गर्नु
श्रीमानलाई चाहिँ अलिकति सजाय दिउँ जस्तो लाग्दैन दिदी?
बुढोले त झुन्डाउनु पर्छ।
झुन्डाउने काट्ने कुरा त छँदै छैन।
सजाय सबले दिने लाई नै, एउटाले मात्र होइन, सबले लाई नै दिने।
हजुर हजुर।
कि अब
अनि तपाईँ पछि अर्को पनि बिहे गरेको छ अरे भन्दै हुनुहुन्थ्यो हाम्रो बुवाले त अघि पनि। अहिले उहाँलाई देखाउँदा त
खै उहाँहरूले थाहा छ होला, उहाँहरूले थाहा छ, उहाँहरूले नि सोध्नुहोस्, मलाई थाहा छैन।
अनि तपाईँको श्रीमान वर्षौँ वर्ष हराएर तपाईँको साथमा आउँदाखेरि तपाईँले सोध्नु भएन यत्रो वर्ष कहाँ थिइस् भनेर?
मैले सोद्धाखेरि के भन्नुभयो भने म एकछिन बाहिर जान्छु, दुःख गर्दै गर्नुपर्ने भन्नुभयो। ल है भने, तर खर्च चाहिँ एक पैसा अनुहार देखा परिएन, देखा परेन, थाहा छैन।
अनि विदेशबाट फर्केर आएछ नि त तपाईँकोमा आउँदा चाहिँ के भने? विदेशको पैसा
विदेशदेखि फर्केर आउँदा एउटा उसको लुगा एकजोड बोकेर आएको थियो, अनि छैन एक पैसा, चाराना पनि छैन।
सोध्नु भएन यत्रो वर्ष कहाँ लाइस् भनेर?
कहाँ लाइस् भनेर सोद्धाखेरि होइन मैले ऊ के पो यो पैसा मैले कमाइनँ, थिएन पैसा नै भन्नुभयो।
भिडियो सबै अनुसारले बोल्नुपर्छ।
अनि मैले अब हजुर मैले पत्याएँ।
अनि तपाईँ पत्याउनु भयो? पत्याउनु भयो? तपाईँ पनि लाटी हुनु भएन र?
म लाठी एक नम्बरको लाठी नै परेछु नि त।
अनि लाठी त लाठी
हेर्नु ल, 3-4 वर्ष श्रीमान गायब भए, विदेश गएको छ श्रीमान भने होइन, लास्टमा श्रीमान 3-4 वर्षपछि आए, छोराछोरीले कति विदेश गएको बुवा भनेर आश गरेका हुन्छन्, एउटा चक्लेट पनि नबोकी आए, र पनि तपाईँले श्रीमान ए म यस्तो भयो भन्दा तपाईँले पनि विश्वास गर्नुभयो।
छैन छैन। अब कुनै दिन कमाउला नि भनेर यी दिन पो बिग्रियो कि भनेर मैले त्यतिकै अब सोचिराखेको थिएँ होइन। छैन अब घरको बिजोग छ, अब हेर्नुहोस् आफै तपाईँहरूले पनि विचार गर्नुहोस्।
तपाईँ यहीँ बस्नुहुन्छ है?
अहिले यहीँ बस्छु, यहाँनिर बस्छु, अहिले सुत्ने ठाउँ ऊ त्यस्तो छ
फोटो सबै तपाईँहरूको भिडियो गरेर लानुहोस् न।
बच्चाहरू कहाँ सुत्छ? तपाईँ कहाँ सुत्नुहुन्छ?
यही नै हो घर, यही हो।
म यहीँ सुत्छु।
तर के भनेदेखिले
बिजोग छ नि अहिले ओढ्ने छैन, त्यतिकै थाङ्ना
अनि तपाईँको
होइँदछ भने दुईजना
ओढ्दै सुत्दैछौँ,
ओ my God.
फटाक हुन्छ होइन, एकजना मात्रै फटाक हुँदैन, दुईजना फटाक
खानेकुरो छैन अहिले,
अनि जस्तै तपाईँको श्रीमान हिजो अस्तिसम्म यहीँनिर आउँदै जाँदै गर्दा पनि खर्च छोडिदिँदैन थियो?
छोडिदिँदैन थियो।
अनि के गर्नु आउँथ्यो तपाईँसँग?
के भनेर सुनिनँ,
अनि तपाईँ चाहिँ के गर्नु आउँथ्यो त? अनि तपाईँकोमा चाहिँ यहाँ आएर तपाईँसँग बोल्थ्यो कि
बोल्थ्यो होइन, उसको आमा बाउकोमा बस्थ्यो क्या।
ए तपाईँसँग बोल्दैन थियो?
हामीहरू छुटेको पहिला उसँगै छुटेको होइन, तर पहिले अब आउँथ्यो पर बस्थ्यो होइन। म चाहिँ एक्लै बच्चासँग खानापिना यता दुःखैले नि जे भए पनि जौलो भयो कि जे जस्तो भए पनि दुःखैले बनी गएर भए पनि गरेर खुवाएँ।
अनि हिजो अस्ति 3 महिना अगाडि पनि आएको अरे यहाँ होइन?
खै अब आयो गयो बोल्यो।
बोलेन तपाईँसँग?
म चाहिँ त्यतिखेर काठमाडौँ जान्छु पासपोर्ट पेस्न, म बाहिर हिँड्ने भनेर जानुभयो।
के भन्छ?
त्यहाँदेखि फोन कन्ट्याक्ट भएन, अनि त्यो फोन पनि मेरो बिग्रियो है, बिग्रियो। अनि फोन गर्छु ब्लक,
ए
अनि छैन।
ब्लक गरेछ तपाईँलाई सफा।
अनि छाडिदियो, त्यो मोबाइल पनि बिग्रियो। अनि त्यतिकै मैले फोन बोकेको छुइनँ, फोनमा कन्ट्याक्ट भएको पनि छैन। अहिले जेठो छोरासँग कतै कन्ट्याक्ट छन् कि थाहा छैन।
ठिक छ, अब गल्ती तपाईँको होइन, श्रीमानले उहाँ दिदीले गर्नुभयो, बिचमा एउटा बच्चा छ सानो 8 वर्षको होइन, अब के छ उनको त्यो जन्म दर्ताका कुराहरू हुन्छन्, त्योहरू चाहिँ बन्नुपर्छ जस्तो लाग्छ कि के छ तपाईँको भनाइ?
खै म त 3जना बच्चा छन्, तिनीहरूको बाहेक म अरू जान्दिनँ होइन।
अनि त्यो पनि त बच्चै हो होइन, हुन त तपाईँको होइन, तर उहाँको दुईजनाबाट भएछ। अनि त्यो बच्चाको के दोष क्या है? त्यो सानो बच्चाको दोष हुँदैन नि त, ऊ त एउटा शरणार्थी हुन्छ फेरि पछि गएर, एउटा जन्मदर्ता नागरिकता भयो भने त उसले नि के गर्थ्यो भन्ने लाग्दैन?
लु अब यति यति गरिसक्नुभयो, लु खोजेर ल्याउनुहोस् न खगेन्द्रले, अब के हुन्छ त्यो सरसल्लाह गरौँला नि है।
सरसल्लाह गरेर भन्छु भन्नुभएको छ।
भेटेपछि सल्लाह गर्ने भन्नुभएको। अनि जस्तै कान्छी श्रीमतीसँग फेरि भेट्यो भने तपाईँको श्रीमान के गर्नुहुन्छ त?
के गर्नु अब, मिलाएर बस्नु न।
होइन,
मिलाएर म चाहिँ
मिलेर बस्न सक्नुहुन्छ?
हुँदैन, सक्दिनँ, किनभने तपाईँ एउटालाई त उसले गर्नु सकेको छैन भने तिनजना सक्छ त?
सक्दिनँ, सकिँदैन, सकिँदैन सकिँदैन सकिँदैन।
त्यो त पोसिबल छैन नि त होइन।
अनि जस्तै तपाईँको आमा बुवा सासू ससुराले त 20वटा ल्याए पनि रङ्ग डङ्ग यो खेतहरू छन् डाँडा पाखाको सबै म भाग लगाइदिन्छु र म हामी राख्छौँ स्वीकार्छौँ भन्छ त। सासू ससुराले स्वीकार्यो भने तपाईँ त अन्यायमा पर्यो नि त।
यो मेरो सासूले अत्याचार हिलो छ, गुभन्दा गाई बार्छ।
भनेपछि सासू ससुराले पनि बिगारेका छोरा।
हो, फिक्सै हो, नत्र सफ्रिँदै जान्थ्यो होइन, राम्रै थियो।
तर उहाँहरूले पनि एउटा प्रोत्साहन गर्नुहुँदैछ, अर्को पनि ले, अर्को पनि ले भनेर होइन।
20वटा ल्याए पनि राख्छु भन्नुहुन्छ हाँसी हाँसी।
तर दुःख चाहिँ कति जति भएको छ तपाईँलाई भएको छ नि त होइन।
पीडा र दुःख भन्ने कुरो त आगो जलिराखेको छ नि, के गर्नु र,
छोरी मान्छेले बरु भोकै सुत्न सक्छ अरे, बरु च्यातेका टालेका लुगा लाएर बस्न सक्छ अरे, तर सौता सहन सक्दैन भन्छ है।
सहन सकिँदैन हो यो।
तपाईँ सहन सक्नुहुन्न सौता?
ठिक छ, अब हामी वास्तवमा हामी चाहिँ तपाईँको श्रीमानलाई खोज्दै आएका थियौँ होइन।
सक्दिनँ म सौता भन्ने चिज।
तपाईँसँग भेट भयो, एकदम दुःख लाग्यो। तपाईँको भिडियो तपाईँको श्रीमानले खगेन्द्र लिम्बूले हेर्दैछन् भने तपाईँ के भन्न चाहनुहुन्छ भन्नु त, के भन्नुहुन्छ उहाँलाई?
अब जस सबैले लिएर आओस् न, कुन कुन
भएको जति बिहे गरेको चाहिँ सबै लिएर आओस् भन्नुहुन्छ।
अब कसो भन्नु होइन,
त्योभन्दा पनि चाँडोभन्दा चाँडो सम्पर्कमा आउनु पर्यो र वास्तविक के हो सबै कुरा मेरो अगाडि राखेर कुरा गर्नु पर्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यही त भन्नु पर्यो नि।
पहिला सम्पर्कमा आउनु पर्यो भन्नुहुन्छ?
अब त्यही त होला नि।
ठिक छ, तपाईँ एकदम भावुक भइरहेछ, हामी तपाईँसँग यति नै कुरा गऱ्यौँ ल।